बुढा गएको अरे, त्यही भएर मुद्दा परेको अरे कि होइन।
त साथीहरू, आज चाहिँ मेजमानमा परिएछ, मेजमानमा परिएछ। हाम्रो नाना यतातिर, नाना त्यहाँ आज मेजमान के भन्छ यसलाई।
यस्तो त यस्तो गाह्रो हुने के घरिघरि त है, एक्लै हुँदाखेरि त बिरामी हुँदाखेरि साह्रै नमजा हुने।
हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते। अनि म चाहिँ फेरि पनि तपाईँहरूको माझमा चाहिँ आइसकेको छु।
Welcome everyone, म चाहिँ तपाईँहरूको माझमा यो छोटो मिठो भिडियो लिएर चाहिँ आइसकेको छु।
Rai बस्ती नजिक हो नि त फेरि।
हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मैले चाहिँ आजको ट्राभल त नभनौँ, मेरो ठाउँबाट नजिकैको हो। यो चाहिँ बडीखेल भन्ने ठाउँतिर म चाहिँ मेरो दादा र म दाजु बहिनी चाहिँ हामी जाँदैछौँ।
यता चाहिँ 18
अगाडि ड्राइभ गर्नुहुने मेरो दादा, म चाहिँ पछाडि बसेर जाँदैछु।
बाफ्रे बाफ्रे, यता चाहिँ सट्ट सट्ट मिलाएर
चट्ट लाएर दाजु बहिनीको यात्रा चाहिँ राइठोलतर्फ लागियो। अब चाहिँ साथीहरू हामी चाहिँ त्यहाँ सस्तो सस्तो जग्गाहरू छ अरे भन्नेको सुनेको भएर अनि अब हामीले नै किन्ने नकिन्ने भए तापनि कोही कोही त हुनुहुन्छ नि त, हाम्रो रिलेटिभको मान्छेहरू हुनुहुन्छ। त्यसैले हामी चाहिँ त्यो ठाउँमा गएर हेर्छौँ कस्तो कस्तो जग्गाहरू र ठाउँ कस्तो रहेछ। अब हामीले नै किन्ने सोच भए तापनि अब ठाउँहरू राम्रोसँग हेरेर आइसकेपछि यो ठाउँमा चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा भइसकेपछि अब हामीलाई पछि पछि किन्ने सोच भयो भने पनि हामीलाई सजिलो हुन्छ। त्यसैले अब घुमे जस्तो पनि, हेरे जस्तो पनि, डुले जस्तो पनि सबै कुरा हुने। त्यही भएर दाजुबहिनीको यात्रा चाहिँ तताइसक्यो है। बाटो चाहिँ जे होस् कच्ची कच्ची अफ रोड छ। अब यहाँतिर चाहिँ भन्नुहुन्छ भने वातावरणको हिसाबले चाहिँ अब यस्तो यस्तै ठाउँमा अलिक कुना कुना ठाउँतिर अब वन जङ्गल भएको, अब वातावरण पनि स्वच्छ, अब धुवाँ धुलो अलिक कम, रोड पनि खासै त्यति धेरै गाडीहरू नहिँड्ने होइन।
खेत रहेछ क्या।
अब पैसा पनि अब सस्तो, हजुरहरूलाई सस्तोमा चाहिन्छ भने यस्तो यस्तो ठाउँमा गएर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ।
कति बाटो हो त
तपाईँहरू पनि यदि जग्गा लिने सोच बनाउँदै हुनुहुन्छ भने, काठमाडौँको ठाउँतिर लिने सोच विचार गर्दै हुनुहुन्छ भने, यदि हजुरसँग पैसा पनि प्रशस्तै छ, क्राउड एरियातिर बस्न चाहन्छु भन्नुभयो भने तपाईँहरूलाई ओके, तलतिर पनि ठिक छ।
बसिरहेको छ।
अब जोसँग चाहिँ पैसाको स्रोत प्लस पैसा चाहिँ धेरै छैन भनेदेखि हजुरहरूले यस्तो यस्तो ठाउँतिर चाहिँ गएर हेर्नुहोला। मैले थुप्रै ठाउँतिर हेर्न चाहिँ हेरिसकेँ होइन। मैले लिने सोच चाहिँ अहिले अलिक छैन, तै पनि अरूहरूको लागि मैले एकजना अङ्कल पनि हुनुहुन्थ्यो, उहाँले पनि हेरौँ भन्नुभएको भएर उहाँलाई पनि मैले थुप्रै ठाउँमा देखाउन लगेँ। आफूले पनि एउटा न एउटा कुनै न कुनै ठाउँमा हिँडिसकेपछि एउटा कुनै न कुनै नलेज चाहिँ बटुलिन्छ, त्यही हो साथीहरू होइन। अनि म र दादा चाहिँ अब उकालो लाग्दैछौँ, हेर्दै गर्नुहोला साथीहरू। यो माथिको ठाउँतिर कस्तो छ, अब वातावरणको हिसाबले र पैसा चाहिँ अब तपाईँसँग अलिकति कमै छ भने चाहिँ यस्तो ठाउँतिर आउनु होला। यो चाहिँ बडीखेल भन्छ। यो चाहिँ ललितपुरको अन्तिम स्थलतिर पर्छ। यो चाहिँ गोदावरीभन्दा यता साइडपट्टि हो। अब अरू अरू पनि ठाउँतिर टन्नै छ। तपाईँले अब राम्रै ठाउँमा चाहिन्छ भने तपाईँहरू राम्रै ठाउँतिर हेर्नुहोस् होला। अनि मलाई चाहिँ एकदम इन्जोय पनि गरिरहेको थिएँ है यो ठाउँतिर। अब तल क्राउड एरियातिर बस्दा बस्दा बोर भएको समयमा यो ठाउँतिर जाँदा एकदम खुसी पनि लाग्यो। दादा र म हिँडिरहेछौँ, हेर्दै गर्नुहोला गाइजहरू के के गर्छु। टुक्रा टुक्री भिडियोहरू मैले सब हालिरहेको छु, हेर्नुहोस् होला है त। स्टे ट्युन गाइजहरू।
साथीहरू, आज चाहिँ मेजमानमा परिएछ,
मेजमा पनि मेजमा
मेजमानमा परिएछ। अब नाना यतातिर, नानाले आज मेजमान के भन्छ यसलाई, ऊ के परिकार केले पो भरिपूर्ण भन्छ हौ, केले भन्छ नि। यहाँ अचार, यो यसको नाम पनि फर्स्ट टाइम सुनेको र फर्स्ट टाइम खाँदैछु। यो थलथले रे होइन, सेतो कलरको थलथले, यो चाहिँ अलि रेड कलर, ए के भन्छ, रातो रातो खालको थलथले।
रातो पिरो र नपिरो नि त। त्यो सेतो चाहिँ त्यति पिरो हुँदैन।
अनि यो चाहिँ मेरो फेभरेट भनेर नानाले बिचरा पकाइदिनु भएछ। यो के अरे यसको नाम छोइला, छोइला पकाइदिनु भएछ।
छोइला।
अनि नानालाई भेट्न आएको, म त यत्तिकै दौडेर त्यत्तिकै आइगएको है। अनि त्यही हो साथीहरू, हाम्रो नाना यतातिर, म यत्तिकै हावा जस्तो कुदिहिँड्छु साथीहरू। अनि मेरो चाहिँ यतातिर खुवाइ छ, मस्तै छ, मस्तै खुवाइ छ। खाएर फेरि कता पुग्नुपर्ने छ। यता तरकारी चाहिँ देखाउने बिर्सेछु। यहाँ दाल छ। अब चाहिँ हामी मस्त खुवाइ छ साथीहरू। साह्रै मिठो।
खाएँ, अझै पनि बाँकी छ।
नाना म त थोरै खानु,
तँलाई धेरै पिरो भयो कि?
ठिकै
म त जे पनि पिरो पिरो खान्छु, अनि थोरै राख्छु भने पनि बढी राखिहाल्छु।
मैले पिरै खाने मान्छे।
फेरि पिरो भएन भने त यो त मिठो हुँदैन नि त।
त्यही भएर।
हेलो एभ्रिवान, यहाँ सम्पूर्णलाई नमस्ते। म चाहिँ निकै समयपछि फेरि आइसकेको छु है साथीहरू। हेर्नु न मेरो फेस यति धेरै डन्डीफोरले गरेको छ, त्यही माथि यहाँ पिलो आएर है, पिलो आएर भर्खर हराउँदैछ। त्यो साथीहरू, म चाहिँ सुतिरहेको छु कि एकदम। म चाहिँ बिरामी भएको थिएँ कि, एकदम बिरामी भएर ग्यास्ट्रिकले होला है, यस्तो गाह्रो भएको थियो। अनि त्यसपछि भमिट गरेर डाइरिया गरेर सबै कुरा भएर बसेको। मलाई चाहिँ कुनै वर्षमा एकपटक चाहिँ यस्तै हुन्छ कि, यस्तो गाह्रो हुने। अनि मेरो छोरालाई पनि स्कुल नपठाएको आज मैले, किनभने पुर्याउनु पनि सकिनँ, अनि आफू त कति उठ्नै सकेको थिइनँ। मलाई 3-4 घन्टा ठ्याक्क बच्चा स्कुल जाने समयमा खानासाना पनि पकाइसकेको थिएँ, ठ्याक्क त्यस्तो भयो। अनि खाना पनि उसलाई आफै खानु लाग्यो मैले। त्यही साथीहरू, मेरो त हालत बनाएर बसिरहेको छु। यहाँ हेर्नु न,
नयाँ ठाउँ हो यो। यसलाई चाहिँ के पो भन्छ यो वज्रबाराही किया हाउसिङ पुरै यहाँ प्लट लिएको रे। अनि हामी चाहिँ यहाँ ठ्याक्क नयाँ ठाउँमा आइरहेको छु है साथीहरू। म चाहिँ यस्तो हालतमा छु। रमाइलो रमाइलो छ पुरै प्लट, इँटा सिटा बनाउने यहाँतिर पुरै। आया, इँटा बनाउने चाहिँ माटो नबनिदिरहेको रहेछ।
टेम्पूले कति फोन गरेको थियो के? टेम्पू कति फोन गरेको थियो भनेको?
यो चाहिँ फेरि के पो भन्छ यसलाई, यो ठाउँलाई के पो झर्रा राशि के हो यो ठाउँको नाम?
झरुवा राशि नै हो।
झर्रा राशि है। सन्तानेश्वर 20 फुटे बाटो क्या यो तलको है। ए उयो।
अनि हाम्रो भन्दा तल यो 20 फुटे यो जग्गा हो। यो मुनि पनि कोरिडोरको बाटो छ ढल पछि।